होइन, कसै कसैले जिब्रो अलि लरबराएको भन्ने कि टोकिरहेको जस्तो
अब भावी प्रधानमन्त्री होइन, भावी प्रधानमन्त्री नै अगाडि नै घोषणा गरेर जनादेश लिएपछि अब संसदीय दलको चुनाव त गर्नै परेन नि, होइन? त्यहाँ त पार्टी सभा सर्वसम्मत गर्नु पर्यो।
सर्वसम्मतै गरिदिउँ,
यदि तपाईँ संसदीय दलको चुनाव गरेर फेरि तपाईँ अर्को संसदीय दलको नेता छानेर अर्को प्रधानमन्त्री बनाएर जानुहुन्छ भने त तपाईँलाई त फेरि यो मान्छेले मान्दैन। हेर्नुहोस्, त्यो त जनादेशको पनि बर्खिलाप हुन्छ, अपमान हुन्छ र त्यो त विद्रोह हुनसक्छ, फेरि जनविद्रोह हुनसक्छ, होइन?
अपमान हुन्छ हो।
त्यसैले त्यो बाटो त यिनीहरूले रोज्दैनन् होला।
ए भने सर्वसम्मतै बालेनजीको त्यो कन्फर्म छैन।
त्यो त कन्फर्म हो, त्यो त कन्फर्म हो। हजुर,
अब सरकार बनाउने सवालमा के लाग्छ तपाईँलाई? जस्तो उहाँहरूको घोषणापत्रमा उहाँहरूले के भन्नुभयो भने यसपटकको मन्त्री परिषद या उहाँहरूको सरकार आइसकेपछि हामी टोटली सङ्ख्या पनि घटाउँछौँ र हामी नयाँ किसिमले चाहिँ विज्ञता सहितको नयाँ हाम्रो क्याबिनेट बन्छ, त्यो लाग्छ?
अहिलेको संविधान अनुसार त उहाँले त्यो गर्नै सक्नुहुन्न, किनभने संसदभन्दा बाहिरको मान्छेलाई 6 महिनाभन्दा मन्त्री बनाउने अहिलेको प्रचलन छैन। कि त त्यसका लागि संविधान संशोधन गर्नु पर्यो।